आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा कार्यालयमा दार्जिलिङ शाखा अन्तर्गत सदर 1 अनि गोरामोमो दार्जिलिङ शाखा टाउन कमिटी गोरानास माझ प्रतिनिधिहरूको सांगठनिक सभा बसियो। सभामा पार्टीको भावी रणनीति बारे छलफल गर्दै सांगठनिक गतिविधिहरूको जानकारी लिने कार्य भयो। आफ्नो वक्तव्य राख्दै सदर 1 का सभापति पूरन राईले संगठनलाई बलियो बनाउन हेतु आफ्नो शाखा प्रशाखाहरूमा पुगेर नयाँ सालपछि व्यापक रूपमा काम गर्ने साथै सबै भ्रातृ संगठनहरूलाई बलियो बनाई अघि बढ्ने जानकारी दिनुभएका छन्।
11वटा म्युनिसिपालिटी एरियाको शाखाहरू अनि एउटा पञ्चायत एरियाको शाखालाई लिएर एउटा सभा बसियो, जुन सभामा विभिन्न विषयमाथि चर्चा गरियो। सभामा सांगठनिक विषय चर्चाहरू गरियो अनि आगामी दिनमा जीएनएलए पार्टीले सदर 1 समष्टिले जीएनडब्ल्यू, युथ, टाउन कमिटीहरूसित तालमेल राखेर अब हाम्रो यो जुन प्रकारको समष्टिमा जुन प्रकारको हाम्रो सङ्गठनहरू विस्तार गर्नुपर्छ, त्यो विषयमाथि आज बहस गरियो र सभामा नयाँ समष्टि कमिटीहरूमा पनि श्री गणेश थामीलाई हामीले सहकोषाध्यक्षको रूपमा, पाल्देन भोटिया, विमल छेत्री, केबी राई र कार्बेन भोटियालाई पनि हामीले यहाँनिर समष्टि प्रतिनिधिको रूपमा हामीले राखेका छौँ, चयन गरेका छौँ र आगामी दिनमा हामीले फेरि पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। 12वटा वार्डमा प्रशाखा अनि 26वटा बुथ बनाएर हामीले यो बनाउने हामी यहाँलाई एउटा यो सूचना दिँदछौँ। यति नै हो आजको।